आज म हजुरहरूलाई यी केही राशिहरू रहनुभएको छ दर्शकवृन्द, पुनः कालो कपडा प्रयोग नगरेको राम्रो भन्दछु। यो राशि अनुसारको म कुरा गर्दैछु कि कालो कपडा लगाउनु भनेको हजुरहरूको लागि केही न केही सङ्कट अथवा कार्य नाश अथवा आदि इत्यादिका सङ्केतहरू गराउँदछ। कुन कुन राशि हुन् भनेर जान्नका लागि भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि लेख्नुहोला, साथै लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य कृपा, लक्ष्मी माताको आशीर्वाद हजुरहरूमा रहिरहनेछ। दर्शकवृन्द, आज म यिनै यावत विषयहरूमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। त्यसपछि हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई यहाँ बजा झैँ टिङ्ग बजाउन पनि नभुल्नुहोला। साथै आउनुहोस्, अब ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु कि कुन कुन राशि हुनुहुन्छ जसले कालो कपडा लगाउन मिल्दैन अथवा नलगाएको राम्रो। मैले अगाडि पनि बनाएको थिएँ, हजुरहरूले धेरै कमेन्ट पनि गर्नुभएको थियो कि कपाल कालो छ त के गर्ने भनेर। त्यो भनेको जन्मजात कालो हो कपाल, र कपडा भनेको हामीले पछि लगाएको हो। कपाल त पहिलेदेखि नै त्यो हामीले कालो बनाएर कालो हुने, सेतो बनाएर सेतो हुने भन्ने कुरै हुन्न। कालो बनाउनुहुन्छ केही समय पछाडि सेतो भइदिन्छ, अथवा सेतो बनाउनुहुन्छ केही समय पछाडि कालो भइदिन्छ। यसमा कुनै पनि हाम्रो केही चल्नेवाला छैन। जे हुन्छ प्रकृतिको then हो, अवश्य पनि चल्छ। र बाँकी रहेको कुरा हामीले अब कालो कपाल छ त के गर्ने, उस्तै लाग्छ भने खुइलाइदिने कपाल, होइन? अथवा तर पनि यो एउटा राशि अनुसारको म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु कि हजुरहरूले कुनै पनि प्रकारले शुभ कर्ममा जाँदाखेरि हैन यी राशि भएका व्यक्तिहरूले कालो कपडा नलगाउनु होला। अब जसको नित्य छ, स्कुलको ड्रेस छ अथवा अफिसको ड्रेस छ, लगाउनै पर्ने छ, त्यसमा भनिन्छ नि त्यो अड्को फड्को अथवा त्यसको लागि केही अन्य उपायहरू पनि रहन्छन् हैन। तर पनि एक हिसाबले सामान्य प्रकारले भन्ने हो भने कि हजुरहरूले शुभ कर्म गर्न जाँदै हुनुहुन्छ अथवा शुभ काम केही हजुरको विशेष काम छ, कुनै डिल गर्दै हुनुहुन्छ अथवा कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, केहीमा जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यी राशि भएका व्यक्तिहरूले कालो कपडा नलगाउनु होला, हजुरहरूलाई राम्रो हुँदैन। र अब म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। पहिलो राशि अनुसार रहनुभएको छ मेष राशि। मेष राशि भएका व्यक्तिले कालो कपडा नलगाएको राम्रो। किन त भने कालो कपडाको प्रतीक भनेर राहु केतु आदि इत्यादिलाई मान्ने पनि गरिन्छ हैन। मेष राशि भनेको राशिको मालिक ग्रह भनेको मङ्गल हुन्छ र मङ्गल र कालो कपडा बीचको सम्बन्ध भनेको शत्रुको सम्बन्ध छ। र हजुरहरूले यो कुनै पनि विशेष कर्म शुभ कर्ममा जाँदाखेरि यी कपडा नलगाएको धेरै राम्रो हुन्छ। किन त शुभ कर्मको लागि गइँदैछ भने अब त्यहाँ यो नराम्रो किन बनाउने त हैन। शुभ कर्म गर्न जाँदाखेरि त मेष राशि हुनुभएका व्यक्तिले विशेष गरी रातो कपडा हैन, सनसाइन खालको अथवा रातो कपडा, अनि हजुरले सेतो लगाउन सक्नुहुन्छ, पहेँलो लगाउन सक्नुहुन्छ। यी व्यक्तिका मानिसहरूले, यी राशिका मानिसहरूले यस्तो खालको लगाएर जानु त्यसमा उत्तम हुन्छ। तर कालो सकभर वर्जित गरेको राम्रो हैन। अब सकेसम्म मिल्दै मिल्दैन भने त म केही भन्न सक्दिनँ त्यसमा, त्यो हजुरको जिम्मा हो। त्यसै गरी अर्को राशि भनेको सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूले पनि कालो कपडा नलगाएको राम्रो। सधैँ त भन्दिनँ, अब आफूलाई मनपर्छ, फेभरेट कलर छ भने त मैले केही भन्न सक्दिनँ, र पनि सकभर नलगाएको राम्रो। किन त भने सिंह राशि भनेको पनि रातो ग्रह हो, सूर्य हो। सूर्य भनेको रातो, तेजिलो, चम्किलो, प्रकाशवान ग्रह हो। यी व्यक्तिहरूले सेतो लगाउनु अत्यन्तै राम्रो हुन्छ हैन। पहेँलो लगाउनुहोस् अनि सुन्तला आकार कपडा लगाउनुहोस्, राम्रो हुन्छ हजुरहरूको लागि, त्यसमा कुनै पनि असर पर्दैन। तर कुनै शुभ कर्म, हजुरले पनि कुनै शुभ कर्म गर्न जाँदै हुनुहुन्छ, विशेष कोही विशिष्ट व्यक्तिसँग भेटघाटको निमित्त जाँदै हुनुहुन्छ, विशेष कर्म गर्नको निमित्त जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हजुरले कपडा।
कालो नलगाउनुहोला, त्यसबाट हजुरलाई राम्रो फाइदा दिँदैन दर्शकवृन्द। त्यसैले थोरै विचार पुर्याउनु होला। र अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको पनि त्यस्तै छ। हजुरहरूलाई पनि कालो कपडा भनेको शत्रु भावमा रहन्छ। धनु राशि हुने व्यक्तिहरू जो पनि हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, विचार गर्नुहोला। कसैले भन्नुहोला कि ए दुनियाँ कहाँ पुगिसक्यो, तपाईँ कालो कपडामा अड्किनु भएको छ। हजुरलाई लाग्दैन भने नगर्नुहोस्, त्यो हजुरको विचार रहन्छ हैन। तर जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले यो कालो कपडालाई वर्जित गरेको राम्रो हुन्छ। राशि अनुसारको कुरा गर्दैछु म। अझ यस्तो पनि हुन्छ, कतिको कुण्डलीमा कालो ग्रह अत्यन्तै शुभ पनि हुन्छ। कालो ग्रह, कालो कपडा, काला चिजहरू शुभ पनि रहन्छन्। किन त भने ती व्यक्तिहरूको राहु, शनि आदि ग्रहहरू शुभ छन् भने ती व्यक्तिले कालो कपडा लगाउँदा पनि फरक पर्दैन। र हजुरहरूलाई लाग्छ कि राशि यी अनुसार परिरहेको छ तर मलाई राम्रो सुट गरिरहेको छ भन्ने जस्तो लाग्छ भने हजुरको कुण्डलीमा ग्रह बलवान हुनुपर्दछ। यदि हजुरहरूलाई पनि लाग्छ कि कुण्डली अध्ययन गरौँ भन्ने, हजुरले सम्पर्क गर्न सक्नुहुन्छ कुनै पनि ज्योतिषसँग। त्यसै गरी धनुराशि भएका व्यक्तिहरूले पनि कालो कपडा नलगाएको राम्रो, विशेष गरी हैन। हजुरहरूले पनि कुनै शुभ कर्ममा, विशेष काममा जाँदाखेरि पहेँलो कपडा हजुरहरूलाई अत्यन्तै राम्रो रहन्छ। पहेँलो भन्नाले फेरि पुरै भन्नु होला कि जोगी बनेर जाउँ भनेर होइन, सिम्पल खालको पहेँलोमा पनि राम्रा राम्रा कपडाहरू हुन्छन्, हजुरले ती लगाएर जान सक्नुहुन्छ है। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई पनि कालो कपडा कमजोर नै मानिन्छ। किन त भने कर्कट भनेको चन्द्रमा, चन्द्रमा र कालो भनेको शत्रुको सम्बन्ध रहन्छ। कालो कपडा लगाउनु नै हजुरको लागि शत्रुता प्राप्त गर्नु। विशेष कर्कट राशिले त झन् सेतो चम्किलो कपडा लगाउनुपर्छ। चन्द्रमा हो कर्कट भनेको हैन, चन्द्रग्रह भनेको, चन्द्रग्रह यानि कि सेतो हुन्छ, उज्यालो ग्रह हो। त्यही भएर हजुरले उज्यालो कपडा लगाउने जसरी हुन्छ। कालो कपडामा उज्यालोपन आउँदैन। हजुरले कालो कपडामा लगाउनु भयो कर्कट राशि भएका व्यक्तिले भने हजुरको कता न कता केही न केही माध्यमबाट समय कमजोर रहने देखिन्छ। त्यसैले थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। शुभ कर्ममा जाँदा, विशेष कर्ममा जाँदा सेतोलाई बढी प्रायोरिटी दिनुहोला। हजुरले सेतो सर्ट भए पनि लगाएर हैन, अन्य तल अन्य कुनै पनि खालको कपडा लगाएर जानुभयो भने हजुरलाई अत्यन्तै शुभ रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले पनि कालो कपडालाई टाटा बाई बाई भनेको राम्रो, वर्जित गरेको राम्रो मानिन्छ। किन त भने वृश्चिक राशि भनेको पनि मङ्गल हो। मङ्गल ग्रहको राशि भनेको वृश्चिक राशि हो र मङ्गल ग्रह भनेको पनि रातो ग्रह हो, अग्निकारक ग्रह हो। त्यही भएर अग्निकारकमा अनि त्यस पछाडि कालो हजुरले गर्नुभयो भने त्यो हजुरलाई सुट गर्दैन। त्यही भएर हजुरले पनि विचार गर्नुहोला। जति पनि कर्कट वृश्चिक राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि शुभ कर्ममा जाँदाखेरि विशेष व्यक्तिहरूसँग, विशिष्ट जनहरूसँग भेटघाट गर्नको निमित्त जाँदा, इन्टरभ्यू आदिमा कुनै पनि क्षेत्रमा विशेष कर्मको लागि जाँदै हुनुहुन्छ भने कालो कपडालाई सकभर वर्जित गरेको राम्रो। हजुरहरूले त्यति बेलामा रातोलाई प्रायोरिटी दिने हैन, अनि सुन्तला कलरलाई प्रायोरिटी दिने, त्यस्तो प्रकारको रहन्छ। त्यसैले हजुरहरूले पनि विचार पुर्याउनुहोला। र त्यसै गरी अर्को राशि छ, अन्तिम राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूले पनि कालो कपडालाई वर्जित गरेको राम्रो। किन त भने मीन राशिको मालिक ग्रह भनेको बृहस्पति हो। बृहस्पति भनेको देवताका गुरु हुन् र देवतामा कालो कपडा सकभर रहँदैन। देवताहरूले प्रयोग गर्ने भनेको सेतो कपडा, पहेँलो कपडा, रातो कपडा आदि इत्यादिमा पर्दछन्। देवताहरूलाई विशेष पहेँलो, रातो, सेतो फुलहरू चढ्दछन्। कालो फुलहरू प्राय, कालो त एक त फुल पनि हुँदैन, कमै मात्रामा हुन्छ र पनि विशेष भनेको रातो, सेतो, पहेँलो हजुरको निमित्त पनि उत्तम रहन्छ। पहेँलोलाई हजुरले विशेष प्रायोरिटी दिनुहोला मीन राशि हुनुभएका व्यक्तिहरूले। त्यसैले कालो कपडालाई वर्जित गरेको अत्यन्तै राम्रो मानिन्छ। दर्शकवृन्द, यो भयो राशि अनुसार मैले हजुरहरूलाई विशेष जानकारी दिएको छु। अघि पनि भनेको छु मैले, हजुरलाई सुट गरिरहेको छ, राम्रो भइरहेको छ भने हजुरले हजुरको कुण्डलीमा कालो ग्रह मजबुत छन् भन्ने मान्नुपर्दछ र हजुरलाई सुट गरिरहेको छैन भने हजुरले कालो कपडाहरू वर्जित गरेको राम्रो रहन्छ। यदि त्यस्तै जानकारी प्राप्त गर्नु छ भने कुनै पनि ज्योतिषसँग हजुरले सम्पर्क गर्न सक्नुहुन्छ यदि हजुरलाई इच्छा छ भने भन्दै यो आजको यिनै बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।